Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालसँग सिमाना जोडिएको भारतीय प्रदेश विहारमा कोरोना संक्रमणको पहिलो केस 22 मार्चमा देखियो। त्यहाँ बितेका 4 दिनमा संक्रमितको संख्या बढेर 7 पुगेको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार एक व्यक्तिको ज्यान गएको छ। एम्स पटनामा एक व्यक्तिको मृत्यु भएको हो। मृत्यु भएको एक दिनपछि उनमा कोरोना भाइरस कोभिड-19 पुष्टि भएको हो। टेस्ट रिपोर्ट आइपुग्दा मृतकको शव अस्पतालले परिवारजनलाई दिइसकेको थियो। कोरोना शङ्कामा उपचार भइरहेका व्यक्तिको रिपोर्ट नआउँदै शव दिनु विश्व स्वास्थ्य सङ्गठन WHO को मापदण्ड विपरीत हो। एम्समाथि यो प्रश्न तेर्सिएपछि अस्पतालले भनेको छ, जाँच रिपोर्ट मृत्यु हुनुभन्दा एक दिन पछाडि आएको हो। अस्पतालले सुरुमा मृत्युको कारण किडनी फेल भएको बताएको थियो। टेस्ट रिपोर्टमा कोभिड-19 पोजिटिभ देखिएपछि मृतकको सम्पर्कमा रहेका 62 व्यक्तिको स्याम्पल जाँच गर्न पठाइएको छ। तीमध्ये केहीको रिपोर्ट आइसकेको छ। दुईजनामा कोरोना संक्रमण देखिएको छ। ती दुवैजना मृतकका नातेदार हुन्। स्वास्थ्य विभाग समक्ष अब मृतकको सम्पर्कमा आउने सबै सम्बन्धितहरूको जाँच गराउनु पर्ने चुनौती थपिएको छ। यदि उनीहरूमध्ये कसैको रिपोर्ट पोजिटिभ देखिए त्यसलाई कम्युनिटी ट्रान्समिसन मानिन्छ। बिहिबारसम्म विहारमा कुल 401 स्याम्पल जाँच गरिएको छ। तीमध्ये 7 रिजल्ट पोजिटिभ देखिएका हुन्। इन्डियन काउन्सिल फर मेडिकल रिसर्चका अनुसार कोरोना टेस्ट गराउने मामिलामा बिहार भारतमा सबैभन्दा पछाडि परेको प्रदेश हो। 10 करोडभन्दा बढी जनसङ्ख्या रहेको विहारमा 401 जनाको मात्र टेस्ट भएको छ। पटनामा हालै कोरोना भाइरस भए नभएको टेस्ट गर्ने प्रयोगशाला स्थापना गरिएको छ। राजेन्द्र मेमोरियल रिसर्च इन्स्टिच्युटले यस्तो टेस्ट हुन थालेको हो। सो ल्याबमा दैनिक 400 स्याम्पल टेस्ट हुन्छ। यसभन्दा अगाडि स्याम्पल कोलकाता पठाएर टेस्ट गरिँदै आएको थियो।
एउटा भयो होइन।
यो तानिरहेको छ, ठिकै भयो, राम्रो भयो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
स्वास्थ्यमा समस्या आएपछि राति नै अस्पताल भर्ना भएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अस्पताल पुगेका छन्। मनमोहन कार्डियोथोरासिक भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना गरिएका प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बारेमा जानकारी लिन अध्यक्ष प्रचण्ड केही बेर अघि अस्पताल पुगेका हुन्। गत फागुन 21 गते मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री ओलीले पछिल्लो दिनमा महत्त्वपूर्ण बाहेकका भेटघाट बन्द गरेका थिए। उनले नियमित रूपमा सरकारले चिकित्सकले भनेको कुरा नमान्दाखेरि उनमा यस्तो समस्या आएको अस्पतालका डाक्टरहरूले बताएका छन्। डाक्टरहरूका अनुसार ओलीमा मुटुमा केही समस्या, मुटुको चाल बढेको अवस्था छ, तर अहिलेको अवस्था भने उनी स्वास्थ्य रहेको जनाइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व राजा ज्ञानेन्द्र शाहले सरकारसँगै सबै निजी स्तरका स्वास्थ्य संस्थाले पनि नागरिकलाई पहिलो प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्। बिहिबार एक ट्विट मार्फत शाहले भनेका छन्, कोरोना भाइरसको बढ्दो प्रभावले सङ्कटमा रहेका बेला देशभित्र सञ्चालनमा रहेका सरकारी मात्र नभई सबै निजी स्तरका स्वास्थ्य संस्थाले समेत आम नागरिकलाई पहिलो प्राथमिकता दिनैपर्छ। सङ्कटका बेलापछि हट्नु कुनै भेदभाव गर्नु कायरतापूर्ण हुनेछ, उनले भनेका छन्। केही निजी अस्पतालले कोरोनाको आशंकामा परीक्षणमा पुगेका बिरामीको जाँच नगरेको गुनासो आइरहेका बेला पूर्व राजाले यस्तो बताएका हुन्। शाहले यो संवेदनशीलतालाई सरकारले पनि मनन गर्नुपर्नेमा समेत जोड दिएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
एनसेलले आफ्ना ग्राहकलाई हरेक रिचार्जमा 120% बोनस दिने भएको छ। बुधबार 50% मात्र दिने भनेको एनसेलले बोनसलाई 120% पुर्याएको हो। नेपाल दूरसञ्चार प्राधिकरण बोर्डले अहिलेको विषम परिस्थितिलाई मध्यनजर गर्दै मङ्गलबार सबै दूरसञ्चार सेवा प्रदायकलाई रिचार्ज बराबरको बोनस दिने निर्देशन गरेको थियो। अहिलेको सङ्कटमा पनि प्राधिकरणको निर्देशन पालना नगरेको भन्दै एनसेलको आलोचना भएको थियो। यो योजना बिहिबारदेखि नै लागू हुने एनसेलले जनाएको छ। बोनस रकम 3 दिनसम्मका लागि मान्य हुनेछ। यसअघि रिचार्ज गरेको दिनको रातिसम्मको लागि मात्र मान्य हुने भनेको थियो। एनसेलले कोरोना भाइरस रोग कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि हाल देशभर कायम रहेको लकडाउनको अवस्थामा आफ्ना ग्राहकलाई दूरसञ्चार सेवा पहुँचमा कुनै कठिनाई नहोस् भन्ने हेतुले बोनस रकम 120% वृद्धि गरेको हो। ग्राहकले रिचार्ज बापत प्राप्त गर्ने बोनस रकमबाट एनसेल नेटवर्कभित्रका अन्य नम्बरहरूमा कल गर्न, एसएमएस गर्न र इन्टरनेट चलाउन प्रयोग गर्न सकिनेछ। रिचार्ज कार्ड, VFT, electronic recharge लगायतका सबै माध्यमबाट हुने रिचार्जमा यो बोनस प्राप्त हुने कम्पनीले जनाएको छ। यो योजना अन्तर्गत एनसेलका ग्राहकले 50, 100, 200, 300, 500 र 1000को रिचार्जमा बोनस प्राप्त गर्नेछन्। हालको विपदको परिस्थितिलाई मध्यनजर गर्दै बुधबार मात्र एनसेलले निशुल्क ब्यालेन्स ट्रान्सफर सेवा 7 दिन समय अवधि भएको 15 जीबीको स्टे होम प्याक र 200 सम्म एनसेल सापटी लिन सकिने व्यवस्था पनि गरेको जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङबीच कोरोना संक्रमणका कारण सिर्जित सङ्कट सामना गर्ने बारे फोन वार्ता भएको छ। चीनको सरकारी टेलिभिजन सीसीटीभीका अनुसार G20को कोभिड भिडियो मार्फत गरिएको शीर्ष बैठकपछि सो कुराकानी भएको हो। सो भिडियो कन्फरेन्समा सीले एकता र ऐक्यबद्धताका लागि आग्रह गर्नुका साथै तीनवटा मुख्य सन्देश दिएको साउथ चाइना मर्निङ पोस्टले लेखेको छ। यो भाइरस रोक्नका लागि अन्तर्राष्ट्रिय प्रयासहरूलाई सशक्त बनाउने, अर्थतन्त्र ओह्रालो लागेका बेला अर्थतन्त्रलाई टेको लगाउने र घुमाउरो ढङ्गले अमेरिकाले चीनसँगको दुश्मनी कदम कम गर्न आह्वान गरिएको छ, साउथ चाइना मर्निङ पोस्टले लेखेको छ। यो भाइरसको कुनै भौगोलिक सिमाना छैन र यो महामारी हाम्रो साझा दुश्मन हो। यति बेला यसको रोकथामका लागि सबै देशले सहकार्यका हात फैलाउनुपर्छ, सीले भनेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति ट्रम्पले सीसँग निकै राम्रो कुराकानी भएको बताएका छन्। यो ग्रहको ठूलो हिस्सालाई ध्वस्त पारिएको कोरोना भाइरसबारे बृहत रूपमा छलफल भयो। उनले ट्विटमा लेखेका छन्, चीनले यो भाइरसबारे निकै बलियो जानकारी विकास गरेको छ। हामी सँगै काम गरिरहेका छौँ, यो धेरै सम्मानमा छ, उनले भनेका छन्।